안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, हैन? अब दशैं पनि आउन लागेको छ, गाउँतिर जाने तयारी गर्दै हुनुहुन्छ होला। सधैँ भिडियो ल्याउने क्रममा आज पनि तपाईहरु समक्ष नयाँ भिडियो लिएर आइसकेको छु। हेर्नुहोस् त, आजको हाम्रो भिडियोको टपिक छ इन्फर्मल ल्याङ्ग्वेज, यानि कि अनौपचारिक भाषा, 비공식말 हो। योभन्दा अगाडि हामीले फर्मल ल्याङ्ग्वेज मम्निदा सुम्निदा पढिसकेका छौँ। आज म तपाईहरुलाई यस भिडियोबाट इन्फर्मल ल्याङ्ग्वेज पढाउनेछु। हेर्नुहोस् त, भिएसटी को अन्त्यमा ओ र आ आएमा भिएसटी प्लस के गरिन्छ? आयो गरिन्छ। यो हजुरले एकैचोटि बुझ्नुहुन्न। अब भिएसटी भनेको छ, फेरि ओ र आ आएमा भनेको छ है। यो ओ र आ भनेको कति बेला भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, हामीले के भनेको छौँ? अन्तिमको दा के गरिन्छ? हटाइन्छ। अन्तिमको दा हटाएपछि बाँकी रहेको भागलाई हामी के भन्छौँ? भिएसटी अथवा अगान भनिन्छ। यदि दा हटाइसकेपछि अन्तिममा चाहिँ ओ अथवा आबाट एन्डिङ भएको छ भने चाहिँ त्यो बेलामा के गरिँदो रहेछ? आयो प्लस गरिन्छ। यहाँनिर फाच्छिम आएको र नआएको भनेर हामीले छुट्याउनु पर्दैन, जे आए पनि के हुन्छ यसमा लाग्छ है त। ठिक छ। भन्न खोजेको के भन्दा योभन्दा अगाडि हामीले फाच्छिम आएमा सुम्निदा, नआएमा मम्निदा भनेर पढेका थियौँ फर्मल ल्याङ्ग्वेजमा हो। आज म तपाईहरुलाई इन्फर्मल ल्याङ्ग्वेज पढाउँदैछु। यहाँनिर हेर्नुहोस् त, फोदा। फोदा भनेको सामान्य मिनिङ हुन्छ हेर्नु। अब हेर्नुहोस् है, यो फोदाको मिनिङमा हजुरलाई यसको कम्पेयर गराइहाल्छु, ठिक छ। यो फोदा भनेको चाहिँ के हो रहेछ भन्दा यो फोदाको मिनिङ धेरै लाग्छ है। यो फोदा भनेको चाहिँ एउटा हुन्छ हेर्नु र अर्को हुन्छ भेट्नु पनि हुन्छ है, ठिक छ। 괜찮아요, 내일 만나요 भन्नु र ठिकै छ भोलि भेट्नेछौँ, 내일 봐요 भन्नु पनि एउटै हो, भोलि भेट्छौँ भन्नु हो। र यसको एउटा अर्को मिनिङ हुन्छ, फोदाको एउटा अर्को मिनिङ हुन्छ हजुरलाई के भन्नुहुन्छ भने भन्दा। अब हेर्नुहोस् है, हुन त अब हामीले एकैचोटि मैले तपाईहरुलाई बुझाउन खोजेको हो, किनकि पर्सि हजुरले मिनिङ पढ्दाखेरि हैन यसको अरू पनि मिनिङ भेट्दाखेरि भा सरले गलत पो पढाउनु भयो कि हैन नहोस् भनेर चाहिँ मैले एकैचोटि हजुरहरूलाई भन्न खोजिरहेको छु। हेर्नुहोस् त, फोदा भनेको एउटा हुन्छ हेर्नु, अर्को हुन्छ भेट्नु हैन, र अर्को हुन्छ भन्दा। भन्न खोजेको कम्पेयर गर्दा। जस्तै हेर्नुहोस् है, मलाई चाहिँ पाउरोटी भन्दा चिया मनपर्छ, मलाई चाहिँ जिन्स प्यान्ट भन्दा के मनपर्छ? हाफ प्यान्ट मनपर्छ अथवा ज्याकेट मनपर्छ। यसरी कुनै पनि कुराको भिन्नता गर्दा, यानि कि योभन्दा त्यो राम्रो भन्दाखेरि पनि हामीले फोदाको प्रयोग गर्छौँ। फोदा भनेको मिनिङ के के हुँदो रहेछ? हेर्छु, भेट्छु र के भन्दा। यहाँनिर हेर्नुहोस् त, जसरी हामीले फर्मल ल्याङ्ग्वेजमा मक्तालाई दा हटाएर मक्सुम्निदा गरेको थियौँ, हजुरलाई याद छ होला। जसको अर्थ के थियो? मक्ता भनेको खानु, खान्छिन्, खान्छु भने जस्तै यहाँनिर हेर्नुहोस् त, फोदाको के हुँदो रहेछ? यहाँ हेर्नुहोस् है, फोदाको फो बाँकी रह्यो, बाँकी के गरौँ? दा हटो। अब हामीले के गर्नुपर्छ? यसमा आयो प्लस गर्नुपर्छ। हेर्नुहोस् त, फो प्लस आयो के हुँदो रहेछ? फायो हुँदो रहेछ। अनि सर यहाँ त फेरि आयो छ, अगाडि अ पनि छ भन्नुहुन्छ भने मैले के भनेको छु? यो भनेको के हो? कुनै पनि खाली भवेल हो। यहाँनिर हेर्नुहोस् त, फो प्लस आयो के हुँदो रहेछ? फायो। फायो भनेको चाहिँ हेर्छु, हेर्छिन्, हेर्छौँ र हेर्नुहुन्छ। म फिल्म हेर्छु, बहिनी फिल्म हेर्छिन्, हामी फिल्म हेर्छौँ, बुवा आमा के गर्नुहुन्छ? फिल्म हेर्नुहुन्छ। यसरी है त, ठिक छ। अर्को हेर्नुहोस् त, मान्नादा। मान्नादा भनेको सामान्यतः मिनिङ के लाग्छ भन्दा भेट्नु भन्ने लाग्छ है, ठिक छ। अब हेर्नुहोस् त, अन्तिमको दा हट्यो, बाँकी के रह्यो? मान्ना रह्यो हो। अब यसमा के गरिन्छ? अन्तिममा आ एन्डिङ भएको छ हो, हो कि होइन? त्यही भएर यसलाई के गरिन्छ? आयो प्लस गरिन्छ। त्यसो भए के भयो? मान्नायो गरिन्छ है। अब तपाईहरुलाई यहाँ प्रश्न आउन सक्छ। अनि यहाँ त हेर्नुहोस् त, यहाँ पनि एउटा आ छ हो, यहाँ पनि एउटा आ छ।
र पछाडि पनि एउटा आ छ, फेरि तपाईले दुईटा आ लेख्नुपर्ने, एउटै आ चाहिँ किन लेख्नुभयो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, यो आ र यो आ दुईटा आ आएको छ भने यो दुईटै आको काम चाहिँ केले गर्छ? एउटा आले गर्छ, अर्को हामीले लेख्नु पर्दैन है। कति बेला फाछिम नआउँदाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, मान्ना मात्रै छ हो, यहाँ अलरेडी आ छ। अब हामीले आयो प्लस त गर्ने हो, हो कि होइन? आयो प्लस गर्दाखेरि दुईटै आयोको दुईटै आको काम केले गर्छ? एउटैले गर्छ, दुईटै हामीले लेख्नु पर्दैन। कति बेला फाछिम नआउँदा, फाछिम थियो भने दुईटै नै लेख्नु पर्थ्यो। यहाँ फाछिम आएको छ? छैन। यो अगाडिको फाछिमले हुँदैन है, पछाडि जुन हामीले दा हटाइसकेपछि पछाडिको अक्षरमा चाहिँ फाछिम आउनुपर्छ। त्यही भएर यो दुईटा आको काम एउटैले गर्यो, के भयो? डाइरेक्ट मान्नायो भयो। मान्ना आयो होइन, मान्नायो, बुझ्नुभयो नि? मान्नायो भने के हुँदो रहेछ भन्दा भेट्छु, भेट्छिन्, भेट्छौँ, भेट्नुहुन्छ। म साथी भेट्छु, बहिनीले भेट्छिन् हो, हामी बिरामी भएको ठाउँमा पुग्न लाग्यौँ, हामी भेटिहाल्छौँ, हामी भेट्छौँ, चिन्ता नगर्नुहोस्। बाबा जानुभएको छ होला, बाबाले सायद भेट्नुहुन्छ होला, बाबा बिहानै जानुभएको भेट्नुहुन्छ भने जस्तो है त। अर्को हेर्नुहोस् त, खाँदा। खाँदा भनेको के हो? जानु हो। अब यहाँ हेर्नुहोस् त, दा हटेपछि अन्तिममा के बाँकी रह्यो? खा बाँकी रह्यो। यसलाई के भनिन्छ? भिएसटी अथवा अगान भनिन्छ। अब हेर्नुहोस् त, यहाँ पनि के छ? आ एन्डिङ भएको छ, त्यही भएर के लाग्छ? आयो लाग्छ है त। अब हेर्नुहोस् त, यहाँ पनि सेम हो, कुनै पनि अक्षर झुन्डिएको छ? छैन। यदि झुन्डिएको थियो भने हामीले दुईटा आयो लेख्नु पर्थ्यो हो। अब यहाँ कुनै पनि अक्षर झुन्डिएको छैन, अलरेडी यहाँ आ छ भनेपछि यहाँ दुईटा हामीले खा अनि आ आयो लेख्नु पर्दैन, डाइरेक्ट के हुन्छ? दुईटा आको काम एउटैले गर्छ, के भयो? खायो भयो है। भन्न खोजेको हेर्नुहोस् त, यहाँ हजुरलाई खा आएको छ, अलरेडी आ आएको छ। अब यहाँ आइसकेपछि हामीले फेरि आयो लेख्नु परेन क्या, खा आयो भन्नु परेन, डाइरेक्ट के लेखिन्छ? डाइरेक्ट खा यो लेखिन्छ है त, यो लेखिन्छ, ठिक छ। अब हेर्नुहोस् है, कति बेला अरे अक्षर फाछिम नआउँदा, यदि फाछिम आउँथ्यो भने चाहिँ त्यहाँ हामीले के गर्नु पर्थ्यो? आयो पनि लेख्नु पर्थ्यो। भन्न खोजेको यहाँ हेर्नुहोस् त, जस्तै यहाँ खा आयो, अब यहाँ र झुन्डेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले आयो नै लेख्नुपर्छ, खाएर आयो, यसरी है डेमो, ठिक छ। अब यहाँ कुनै पनि अक्षर फाछिम छ? छैन, त्यही भएर के भयो? दुईटा आको काम एउटैले गर्यो, के भयो? खायो। खाँदाको खाम्निदा थियो, जान्छु जान्छिन् जान्छौँ जानुहुन्छ, सेम हुन्छ है त। मात्रै फरक के हो? त्यो भनेको हामीले मम्निदा सुम्निदा भनेको फर्मल ल्याङ्ग्वेज थियो भने यो भनेको के हो? इन्फर्मल ल्याङ्ग्वेज, जसको अर्थ के हुन्छ? जान्छु जान्छिन् जान्छौँ जानुहुन्छ। कर्ता कोसँग जोडिएर आउँछ? यदि मसँग जोडिएर आउँछ भने म जान्छु, बहिनी जान्छिन्, हामी जान्छौँ, बुवा मम्मी जानुहुन्छ, यसरी है त। अर्को छ ओदा। ओदाको सामान्य मिनिङ हुन्छ आउनु। अब अन्तिमको दा हटेपछि के बाँकी रह्यो? ओ बाँकी रह्यो। यहाँ ओ एन्डिङ भएको छ, छ। के प्लस गरिन्छ? आयो प्लस गरिन्छ भनेर हामीले भनेका थियौँ। यहाँ पनि कुनै अक्षर झुन्डेको छ? छैन। यहाँ हामीले दुईटा आ लेख्नु पर्यो त? परेन। डाइरेक्ट के भयो? यहाँनिर ओ प्लस आ वा हो, हामीले भनेका थियौँ ओ प्लस आ के हुन्छ? बराबर वा हुन्छ हो, के हुन्छ? वा हुन्छ। त्यसो भए के भयो? वायो भयो हो। वायो भनेको आउँछु, आउँछिन्, आउँछौँ, आउनुहुन्छ। म आउँछु, बहिनी आउँछिन्, हामी छौँ त, हामी आउँछौँ नि, टेन्सन नगर्नुहोस्, बुवा मम्मी आउनुहुन्छ, डर नमान्नुहोस् भने जस्तो है त। त्यस्तै हेर्नुहोस् त, थादा। थादा भनेको चाहिँ चढ्नुहुन्छ है, सामान्य मिनिङ। अब हेर्नुहोस् त, दा हटेपछि के बाँकी रह्यो? था बाँकी रह्यो। यहाँ कुनै अक्षर झुन्डेको छ? छैन। त्यसो भएदेखि दुईटा आको काम केले गर्छ? एउटै आले गर्छ। हेर्नुहोस् त, थायो, हामीले था आयो लेख्नु पर्यो त? परेन, किन? अक्षर झुन्डेको छैन। त्यही भएर दुईटा यसको पनि आ, यसको पनि आको काम एउटा आले गरौँ, दुईटा हामीले लेख्नु परेन है त। थायो। थायो भनेको चाहिँ चढ्छु, चढ्छिन्, चढ्छौँ, चढ्नुहुन्छ। चढ्ने कुरा धेरै हुन्छ हो। यो चढ्नु भनेको चाहिँ सवारी साधन चढ्नु, जस्तै बस चढ्नु हो, बाइक चढ्नु, गाडी चढ्नु। यहाँनिर हेर्नुहोस् त, म बस चढ्छु, बहिनी बस चढ्छिन्, हामी बस चढ्छौँ, बुवा मम्मी बस चढ्नुहुन्छ हो, यसरी है त। अर्को हेर्नुहोस् त, सादा। सादा भनेको चाहिँ दुईटा सादा थियो हाम्रो हो, एउटा सवाला सादा र अर्को भनेको चाहिँ डबल सवाला सादा। मैले यसको कम्पेयर तपाईहरुलाई, यसको फिगर मैले तपाईहरुलाई गराइसकेको छु। यदि तपाई पहिलोपल्ट यो मेरो भिडियोमा आउनुभएको छ भने तपाईले पक्कै पनि बुझ्नुहुन्न।
यदि तपाई बेसिक लेभलदेखि नै पढ्दै हुनुहुन्छ भने मैले बेसिक लेभल 0 लेभलदेखि नै भिडियो हालेको छु, कृपया डे 1 देखि हेर्दै आउनुहोला ताकि तपाईलाई पढ्न अथवा बुझ्न धेरै सजिलो हुनेछ। यहाँनिर हेर्नुहोस् त, एउटा सवाला सादा भनेको के थियो? किन्नु अथवा खरिद गर्नु। यदि डबल सवाला सादा आयो भने चाहिँ त्यसको अर्थ के हुन्छ? एउटा हुन्छ सस्तो हुनु, सस्तो के हुन्छ? मूल्य हो, र अर्को हुन्छ प्याकिङ गर्नु। अब कतिपयलाई त के भन्नुहुन्थ्यो भने कसरी चिन्ने भन्नुहुन्छ भने मैले तपाईहरुलाई भनेको थिएँ, म हिजो बजार गएको थिएँ, मलाई केही पनि किन्न मन थिएन, तर पनि मैले के गरेँ? टन्न लुगा किने। किन? सादा सस्तो भएर। डबल सवाला सादा के रहेछ? सस्तो हुनु हो। अनि अर्को थियो हजुरलाई, भोलि म भोजपुर घुम्न जानुपर्ने छ, त्यही भएर के गर्छु? आज म लुगा प्याकिङ गर्छु। के गर्छु? सादा प्याकिङ गर्छु। अवस्था हेरेर लाग्छ है त। यो एउटा सवाला सादा भनेको चाहिँ किन्नुहुन्छ। हेर्नु त, सादाको दा हट्यो, बाँकी रह्यो सा। सामा के छ हेर्नु त, कुनै अक्षर झुन्डेको छ? छैन। त्यसो भएदेखि दुईटा आको काम एउटै आले गरौँ, दुईटा गर्नु परेन। दुईटा आ कति बेला आउने अरे? कुनै पनि अक्षर झुन्डिँदा, यानि कि फाँसीमा आउँछ भने जस्तै हेर्नुहोस् त, जस्तै यहाँनिर साको मुनि र झुन्डेको थियो भने चाहिँ यहाँनिर के लेख्नु पर्थ्यो? हामीले आयो प्लस गर्नु पर्थ्यो। किन? यहाँ अक्षर झुन्डेको छ, यो अक्षरलाई माथि लगेर जोड्नुपर्छ। त्यो अवस्थामा चाहिँ आयो नै लेखिन्छ। तर कुनै पनि फाँसीमा आउँदैन भने यो दुईटा आको काम एउटैले गर्छ, दुईटा लेख्नु पर्दैन। यसरी बुझ्नु होला है। सादाको के हुँदो रहेछ? सायो। अब सायो भनेको के हो त? किन्छु, किन्छिन्, किन्छौ, किन्नुहुन्छ। मैले भनिसकेँ कर्ता कोसँग जोडेर आउँछ। म सुज किन्छु, बहिनीको गेम छ भन्दै थिएँ नि, उसले सुज किन्छिन्, ठिकै छ, चिन्ता नगर्नुहोस्, हामी किन्छौँ। मैले त केही पनि किनेको छैन, मेरो त बुवाले किन्नुहुन्छ हो। यसरी है त। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो मान्था। हेर्नुहोस् है, यो अब के हुन्छ? मान्था। यो कसरी थाहा भयो, यो त मान्दा हुनुपर्ने होइन भन्नुहुन्छ भने मैले योभन्दा धेरै अगाडिको भिडियोमा ग द ब ज आए लगत्तै दाहिनेपट्टि ह आएमा अथवा फाँसीमा ह आए लगत्तै दाहिनेपट्टि ग द ब ज आएमा ह आफू त साइलेन्ट रहन्छ, तर हले ग द ब जलाई स्वत परिवर्तन गरेर ख थ फ छ बनाइदिन्छ भनेर मैले भनेका थिएँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हेरेर आउनुहोला। यहाँनिर हेर्नुहोस् त, मान्था, मान्थाको के भयो? दा हट्यो हो। दा हटेपछि के बाँकी रह्यो? मान बाँकी रह्यो। अब यहाँनिर चाहिँ हामीले मानायो हुन्छ। के हुन्छ? मानायो हुन्छ। हेर्नुहोस् है, किन भन्नुहुन्छ भने यहाँ अक्षर झुन्डेको छ हो। यदि अक्षर झुन्डेको थिएन भने दुईटा आको काम एउटै आले गर्थ्यो हो, हामीले आयो लेख्नु पर्ने थिएन कति बेला अक्षर झुन्डेको थिएन भने। तर यहाँ अक्षर झुन्डेको छ, यानि कि फाँसीमा आएको छ हो, त्यही भएर हामीले मानायो गर्नुपर्छ। मानायो, मानायो भनेको चाहिँ धेरै छ हुन्छ। यो धेरै छु, छिन्, छौँ, हुनुहुन्छ भन्ने कुरा लाग्दैन, किन यो भनेको एउटा विशेषण हो नि त हो, यसले आफ्नै गुण बोकेर बसेको हुन्छ। मान्था भनेको धेरै छ अथवा धेरै हुनु, दुईटा हुन्छ है त। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई आन्ता। आन्ता भनेको चाहिँ के हो? बस्नु। अब यो आन्दा हुनुपर्ने आन्ता कसरी भयो भन्नुहुन्छ भने मैले योभन्दा धेरै अगाडिको भिडियोमा पढाइसकेको छु फारुम्ब उच्चारण विधि। फाँसीमा एउटा अक्षर आएमा लगत्तै अर्कोसँग ठोकिएमा के के हुन्छ भनेर मैले पढाइसकेको छु। यहाँनिर हेर्नुहोस् त, अन्तिमको दा हट्यो, बाँकी के रह्यो? आन बाँकी रह्यो। अब हेर्नुहोस् त, अब के हुन्छ? यहाँनिर आयो प्लस गरिन्छ। यहाँनिर के छ? अक्षर झुन्डेको छ। यहाँनिर हेर्नुहोस् त, यसको उच्चारण के भयो? आन्जायो भयो है। मैले तपाईहरुलाई के भनेको छु, फाछिम होस् या ख्यापाछिम, यदि कुनै पनि अक्षर झुन्डिन्छ लगत्तै पछाडि खाली भवेल आउँछ भने त्यो अवस्थामा फाछिम अथवा ख्यापाछिममा झुन्डेको अक्षरलाई माथि लगेर जोड्नुपर्छ। त्यो अवस्थामा ङ बाहेक सबैको उच्चारण के हुन्छ? ओरिजिनल हुन्छ भनेर पढाएको थिएँ। हेर्नुहोस् त, आन्जाइको अर्थ के हुँदो रहेछ? बस्छु, बस्छिन्, बस्छौँ, बस्नुहुन्छ। म कुर्सीमा बस्छु, बहिनी कुर्सीमा बस्छिन्, हामी कुर्सीमा बस्छौँ, बुवा मम्मी के गर्नुहुन्छ? कुर्सीमा बस्नुहुन्छ हो। कति बेला उइजाइ आन्जसयो कुर्सीमा बस्नुहोस् भने जस्तो है। अब अर्को हेर्नुहोस् त, भ्यास्टीको अन्त्यमा अ र उ आएमा भ्यास्टी प्लस अयो गरिन्छ। योभन्दा अगाडि हामीले भ्यास्टीको अन्त्यमा ओ र आ आएमा आयो प्लस गरिन्छ भनेर पढेका थियौँ हो। अब यहाँनिर हेर्नुहोस् त, भ्यास्टीको अन्त्यमा अ र उ आएमा भ्यास्टी प्लस अयो गरिन्छ भनेको छ। एक्कासी बुझ्न गाह्रो हुन्छ, यसको हामी फुगी हेर्नेछौँ। यहाँनिर हेर्नुहोस् त, सदा। सदा भनेको चाहिँ नेपाली मिनिङ हुन्छ उभिनु। अब हेर्नुहोस् त, दा हटेपछि के छ यहाँ? अ मात्र एन्डिङ छ, यानि कि स छ। त्यसो भए हामीले अयो प्लस गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, कुनै पनि अक्षर झुन्डिएको छ? छैन। त्यसो भए हामीले दुईटा अयो लाउनु परेन, यानि कि दुईटा अ जोड्नु परेन। दुईटा अ को काम एउटैले गर्यो, के भयो? सयो भयो। सयो भनेको चाहिँ उभिन्छु अथवा उभिन्छ भन्ने हुन्छ है त, हो। अर्को छ हाम्रो फेउदा। फेउदा भनेको चाहिँ सामान्य मिनिङ हुन्छ सिक्नु हो। अब अन्तिमको दा हट्यो, दा हटेपछि के हुन्छ? यहाँ उ आएको छ हो, बाँकी के रह्यो? फेउ रह्यो। अब यहाँनिर हेर्नुहोस् त, फेउ प्लस अयो जोड्दा के हुन्छ? फेवायो हुन्छ। हेर्नुहोस् है, मैले तपाईहरुलाई धेरै अगाडि बेसिक पढाउँदाखेरि नै उ प्लस अ के हुन्छ भनेको थिएँ, उ प्लस अ वा हुन्छ भनेको थिएँ हो। के हुन्छ भनेको थिएँ? वा हुन्छ भनेको थिएँ। त्यसो भए उ प्लस अ जोडिएको छ, के भएछ? फेवायो भनेको चाहिँ फेउदा भनेको सिक्नु थियो, सिक्छु, सिक्छिन्, सिक्छौँ र सिक्नुहुन्छ। म सिक्छु, बहिनी सिक्छिन्, हामी सिक्छौँ, बुवा मम्मी के गर्नुहुन्छ? पढ्न सिक्नुहुन्छ। यसरी है त। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो मक्ता। मक्ता भनेको चाहिँ खानु। यो मक्दा होइन भन्नुहुन्छ भने मैले भनेको थिएँ ग, द, ब, स, ज, यो पाँचवटा अक्षर मध्येमा कुनै पनि एउटा अक्षर मुनि फाछीमा आउँछ, लगत्तै पछाडि यही पाँचवटा अक्षर मध्येमा कुनै एउटासँग ठोकिन्छ भने त्यो अवस्थामा पछाडि ठोकिएको अक्षर एउटा भए पनि डबल उच्चारण गरिन्छ भनेर पढाएको थिएँ हो। मैले बारम्बार भन्ने गरेको छु, प्रत्येक टिचरको पढाउने शैली अथवा तरिका भिन्दा भिन्दै अथवा छुट्टा छुट्टै हुन्छ। तपाईले कसको भिडियो हेरेर आफूलाई बेनिफिट हुन्छ, बुझ्न सक्नुहुन्छ, उहाँको भिडियो हेर्नुहोला, किनकि हामीले धेरैभन्दा धेरै कुरा सिक्नु छ हो। त्यस्तै हेर्नुहोस् त, मक्ताको के हुँदो रहेछ? यहाँ फाछिम झुन्डिएको छ, छ। त्यसो भए हामीले म गयो लेख्नुपर्छ है। म गयो, हेर्नुहोस् त, म गयो भनेको खान्छु, खान्छिन्, खान्छौँ, खानुहुन्छ। म भए खान्छु, बहिनी भए खान्छिन्, हामी भए खान्छौँ, बुवा मम्मी भए के गर्नुहुन्छ? खानुहुन्छ। कर्ता कोसँग जोडिएर आउँछ। यहाँनिर हेर्नुहोस् त, सुदा। सुदा भनेको चाहिँ एउटा हुन्छ प्रयोग गर्नु र अर्को हुन्छ के? लेख्नु। अब यहाँनिर हेर्नुहोस् त, यदि सुदाको दा हटेपछि बाँकी रह्यो सु। अब हामीले यो सको उ पनि हटाएर डाइरेक्ट के गरिन्छ? सयो प्लस गरिन्छ। यहाँनिर हेर्नुहोस् त, यो हाम्रो स थियो, स प्लस उ थियो, यो उलाई हामी हटाएर के गर्छौँ? डाइरेक्ट सयो गर्छौँ है त। यहाँनिर हेर्नुहोस् त, सुदाको के हुँदो रहेछ? सयो। लेख्छु, लेख्छिन्, लेख्छौँ, लेख्नुहुन्छ। म कविता लेख्छु, बहिनी कविता लेख्छिन्, हामी कविता लेख्छौँ, बुवा कविता लेख्नुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, इक्ता। इक्ता भनेको चाहिँ पढ्नु हो। अब इक्ताको दा हटेपछि बाँकी के रह्यो? इक बाँकी रह्यो। ए प्लस के गरिन्छ? अयो नै गरिन्छ। यहाँनिर के छ भन्नुहुन्छ भने यहाँनिर ख्यापाछिम झुन्डिएको छ र हामीले यहाँनिर के गर्नुपर्छ? अयो नै प्लस गर्नुपर्छ। अब यसको उच्चारण के हुन्छ? इल गयो हुन्छ। अब हेर्नुहोस् है, र चाहिँ ल भयो, फेरि ग चाहिँ यो त क हुनुपर्ने हो फाछीमा आउँदा, फेरि कसरी ग भन्नु, कसरी ग भयो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर इल त आयो, इल आयो। अब यहाँ के छ? अ मात्रा खाली छ, यानि कि भवेल खाली छ। यस्तो अवस्थामा र स्वरमा उच्चारण भयो, यो के भयो? ल भयो। तर ग चाहिँ माथि गएर अ मात्रासँग जोडियो, यानि कि भवेलसँग ठोकियो। त्यो अवस्थाले के भयो? क नभएर ग नै भयो। कुनै पनि पछाडि भवेल खाली आउँछ भने त्यो अवस्थामा ओरिजिनल उच्चारण हुन्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यही भएर इल कयो नभएर इल गयो नै हुन्छ है त। अब हेर्नुहोस् त, पढ्छु, पढ्छिन्, पढ्छौँ, पढ्नुहुन्छ। म किताब पढ्छु, बहिनी किताब पढ्छिन्, हामी पुस्तक पढ्छौँ, बुवा के गर्नुहुन्छ? पुस्तक पढ्नुहुन्छ। यसरी है त। तपाईहरुलाई सजिलो तरिकाले बुझाउने कोसिस गरिरहेको छु। त्यस्तै हेर्नुहोस् त, अर्को छ इत्ता। इत्ता भनेको चाहिँ यसको मिनिङ हुन्छ हुनु है। अब हेर्नु त, इत्ताको दा हटेपछि के बाँकी रह्यो? इत बाँकी रह्यो। अब यो के हुन्छ? अयो प्लस गरिन्छ, किन यहाँ अक्षर झुन्डेको छ हो, त्यही भएर के भयो? इसयो हुन्छ। अब फेरि यो त इतयो इत अयो हुनुपर्ने होइन भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, स लगत्तै झुन्डे पछाडि के आएको छ? अमात्रा खाली छ, त्यही भएर यो स के भयो? स नै भयो। एउटा सलाई आधा स र अर्को सलाई पुरा स गरेर हामीले उच्चारण चाहिँ गरिन्छ है त। इसै भनेको एउटा मिनिङ हुन्छ हुनु र अर्को हुन्छ छ हो। अर्को छ हाम्रो अप्ता। अप्ता भनेको चाहिँ नहुनु। अब दा हटेपछि के भयो? अप बाँकी रह्यो। यसमा पनि अयो नै प्लस गरिन्छ, यहाँ दुइटै अयो लाउनु पर्यो हो। यहाँ हेर्नुहोस् है, यो अ यो कति बेला चाहिँ हजुरलाई एउटा अयो लाउने भन्दाखेरि अक्षर नझुन्डिँदा, तर अक्षर झुन्डेको छ भने त्यो अवस्थामा हामीले झुन्डेको अक्षरलाई माथि लगेर जोड्नुपर्ने हुन्छ, त्यो बेलामा दुइटै अयो प्रयोग गरिन्छ। त्यही भएर के भयो? अपसयो भयो है त। ठिक छ, अपसय भनेको चाहिँ नहुनु अथवा छैन भन्ने हुन्छ। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो भिएसटी को अन्त्यमा ई आएमा भिएसटी प्लस ययो गरिन्छ। जसरी हामीले अघि भिएसटी को अन्त्यमा ओ र आ आएमा आयो गरिन्छ र भिएसटी को अन्त्यमा उ अ आएमा अयो प्लस गरिन्छ भने जस्तै भिएसटी को अन्त्यमा यानि कि दा हटाइसकेपछि अन्तिममा ई एन्डिङ हुन्छ भने त्यो अवस्थामा के गरिन्छ? ययो प्लस गरिन्छ। जस्तै हेर्नुहोस् त, मासिदा। मासिदा भनेको चाहिँ पिउनु भन्ने हुन्छ। अन्तिमको दा हट्यो, एन्डिङमा के छ? ई छ। त्यसो भए हामीले के गर्ने? यीलाई पनि हटाएर ययो प्लस गर्ने। त्यसो भए के भयो? मासियायो भयो है त। यहाँनिर हेर्नुहोस् त, मासिदाको दा हटाएपछि मासी मात्रै बाँकी रह्यो। मासी रहेपछि के गर्ने? त्यो यीलाई पनि हटाएर डाइरेक्ट मासियायो गर्ने है त। मासियायो भनेको चाहिँ पिउँछु, पिउँछिन्, पिउँछौँ र पिउनुहुन्छ। म पानी पिउँछु, बहिनी चिसो पिउँछिन्, हामी के गर्छौँ? चिसो पिउँछौँ। बुबा के गर्नुहुन्छ? तातो पानी पिउनुहुन्छ। यसरी है त। अर्को हेर्नुहोस् त, 죄송합니다, माफ गर्नुहोला। खारुछेदा भनेको चाहिँ सिकाउनु भन्ने मिनिङ हुन्छ। मैले यहाँ सिक्नु भनेर लेखेको छु है, त्यसको लागि माफी चाहन्छु। खारुछेदाको हेर्नुहोस् त, दा हटेपछि के हुन्छ? खारुछी बाँकी रह्यो। त्यसो भएदेखि त्यो अन्तिमको यीलाई पनि हटाएर के गर्ने? डाइरेक्ट यायो प्लस गर्ने। त्यसो भए के भयो? खारुछ्यायो। के भएछ? खारुछ्यायो भनेको चाहिँ सिकाउँछु, सिकाउँछिन् हो, सिकाउँछौँ र सिकाउनुहुन्छ हुन्छ। यो मिस्टेक भएछ है, यो मैले फेउदाको लेख्न खोजेको थिएँ, त्यही भएर चाहिँ यो सिक्छु भएछ। यसको लागि चाहिँ क्षमा प्रार्थी छु, यो मिस्टेक भएछ। खारुछिदा भनेको चाहिँ सिक्नु नभएर सिकाउनु हुन्छ है त। सिकाउँछु, सिकाउँछिन्, सिकाउँछौँ र सिकाउनुहुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को छ हाम्रो थानिदा। थानिदा भनेको चाहिँ यो चलमानी क्रिया हो। खादा भनेको जानु, उदा भनेको आउनु। यदि थानिदा भनेको चाहिँ आउने जाने गर्नु, जस्तै म कम्पनीमा आउने जाने गर्छु। के हो केटो, त अनि बिहानै जान्छस्, राति आउँछस्, कहाँ जान्छस् त भन्दाखेरि म के भन्छु भन्दा कम्पनीमा आउने जाने गर्छु। यहाँनिर हेर्नुहोस् त, थानिदाको अन्तिमको दा हटेपछि बाँकी के रह्यो? थानी मात्रै बाँकी रह्यो। त यीलाई पनि हटाएर के गर्ने? ययो प्लस गर्ने। थान्यायो। हेर्नु त के भएछ? थान्यायो भनेको चाहिँ आउने जाने गर्छु, म भए गर्छु, बहिनी भए गर्छिन्, हामी भए गर्छौँ र बुबा भए के गर्नुहुन्छ? गर्नुहुन्छ। बहिनी कम्पनीमा आउने जाने गर्छिन्, हामी के गर्छौँ? कम्पनीमा आउने जाने गर्छौँ। बाबा चाहिँ फर्निचर कम्पनीमा आउने जाने गर्नुहुन्छ, यानि कि काम गर्नुहुन्छ भन्न खोजेको है। आज मैले तपाईहरुलाई यस भिडियोबाट इन्फर्मल ल्याङ्ग्वेज यानि कि अनौपचारिक भाषा बुझाउने कोसिस गरेँ। योभन्दा अगाडि मैले तपाईहरुलाई फर्मल ल्याङ्ग्वेज यानि कि औपचारिक भाषा पढाइसकेको छु। आशा गर्छु तपाईहरुले यस भिडियोबाट धेरैभन्दा धेरै कुरा बुझ्नुहुनेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।